साथीहरू, माछा समुद्रमा यसरी चाहिँ मारिन्छ है। माछा विभिन्न तरिका हुन्छ, एकैचोटि छानेर माछा आउँदैन। माछा मार्ने डुङ्गा, माछा मार्ने जहाज छुट्टै हुन्छ समुद्रमा है। ल कछुवा रहेछ, कछुवा फ्याँकियो तलतिर, कछुवालाई मार्न हुन्न भन्छन् नि। नेपाली संस्कारमा मात्रै होइन रहेछ, सबै संस्कारमा चाहिँ कछुवालाई चाहिँ नमारेर समुद्रमा फ्याँकियो। समुद्रमा यसरी चाहिँ डोरीले जाल पुरा टाँगेर यसरी बेटारेर मेसिनद्वारा यसरी माछा मारिन्छ। समुद्रमा पुरा जाल छोडिन्छ अनि माछा मार्ने जुन डुङ्गा हुन्छ, जुन जहाज हुन्छ, त्यो माछा मार्ने माझी दाईको डुङ्गा यसरी समुद्रमा हिँड्छ है। यति धेरै माछा कसरी मार्छन् होला, यसरी धेरै माछा कसरी एकैचोटि आउँछ होला भन्ने तपाईँलाई कौतूहलता लागेको छ भने मैले तपाईँलाई आज यो भिडियो देखाइराखेको छु। माछा यसरी मारिन्छ, समुद्रमा जाल फ्याँकिन्छ अनि माछा मार्ने त्यो जहाज डुङ्गा हुन्छ नि, त्यो अगाडितर्फ बढिरहन्छ, माछा त्यसमा सोरिन्छ र माछा एकै ठाउँ जम्मा हुन्छ। अनि माछा कलेक्सन भएको जुन जाली हुन्छ त्यो जाली चाहिँ क्रेन मार्फत माथि उठाइन्छ। त्यसमा क्रेन पनि हुन्छ, सबै कुरा जोडिएको हुन्छ है। यति टाढा टाढा समुद्रको आँखाले भेटुन्जेलसम्म समुद्र देखिन्छ, समुद्र बिचमा अल्को जस्तो देखिन्छ है साथीहरू है। यस्तो छ यहाँको दृश्य। यो बेलुका पखको हो यो भिडियो, तपाईँलाई मैले देखाइराखेको छु। ल हेर्नुहोस् साथीहरू, पुरा एकदम माछाहरू हेरिरहनु भएको छ, डुङ्गा चलिरहेछ, समुद्र माछा मार्ने डुङ्गा हो यो है। यसरी चाहिँ हामीले माछा मार्छौँ, समुद्रमा यसरी माछा मारिन्छ। ल सबैजना साथीले माछा खानुहुन्छ होला, कसैले खानुहुन्न होला, कसैलाई माछा मन पर्छ होला, कसैलाई मन पर्दैन होला है। यसरी माछाको जाल हानेको छ। ल हेर्नुहोस् त, माछाका डोरीका त्यो जालका लेयरहरू यसरी मिलाएर यो चाहिँ पानीमा तैरिनलाई चाहिँ प्लास्टिकको, हामी गाउँघरमा चाहिँ त्यो लौकाको चिन्ह भन्छौँ नि, हो त्यो अनुसारको हो। यसरी बिछ्याएर माछाहरूलाई बिछ्याइन्छ है, चाहिँ उत्रिनुको लागि बनाइन्छ। ल हेर्नुहोस्, यति धेरै जालहरू डोरीहरू यति छ, पुरा खिचिँदैछ। त्यो फोहोरहरू चिजहरू समुद्रमा के के भेटिन्छ के के है। ल समुद्रको पानी धेरै नुनिलो हुन्छ, चर्को हुन्छ है। समुद्रको यो निलो हामीले खाने साँझ बिहान तरकारी नुनमा हाल्ने नुन पनि यही समुद्रको पानीबाट बनाइन्छ। ल हेर्नुहोस्, हामीले यसरी जाल यसरी टाँगेको छ। ल माछाहरू, चराहरू, ओहो हो, यसरी माछाहरू छेउछाउमा चराहरू कस्तो लागिरहेछ। ल हेर्नुहोस् त। त्यही भएर तपाईँलाई मैले यो भिडियो देखाइराखेको छु। ल हेर्नुहोस् है गाइजहरू आइसक्यो, जालहरू खिच्दैछ मेसिनले है, यसरी चाहिँ मारिँदैछ। ठिक छ, सबैजनाले भिडियो हेरेर मन पराइदिनु भएको छ, मलाई धेरै खुसी लागेको छ। सबैजनाले मेरो पेजलाई, मेरो फेसबुक आइडीलाई फलो गरिदिनु होला, अन्तिमसम्म मेरो भिडियो हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला है। म यस्तै यस्तै भिडियो ल हेर्नुहोस्, विभिन्न किसिमका माछाहरू पाइन्छन्। ल लामा, चेप्टा, बाम, कछुवा सछुवा सब भेटिन्छन् यहाँ चाहिँ, सब चिज छन् यहाँ है, सबै चिज। ओहो हो हो, ल हेर्नुहोस् माछाहरू टन्न निकाल्दैछ है। यसरी छ माछाहरू, इसारा गरिरहेछ। यसरी माछाहरू मारिन्छ समुद्रमा। ल हेर्नुहोस्, यसरी माछा मारेर च्याप्प खानुपर्छ। समुद्रको माछा त्यति मिठो हुँदैन खोलाको जस्तो, समुद्रको माछा अलिक फरक हुन्छ। त्यो भएर चाहिँ र विश्व धानेको छ समुद्रको माछाले। यसरी धानिन्छ माछा। ल हेर्नुहोस्, अब माछालाई खोलिन्छ, माछा खोलिन्छ, माछा खोलेपछि यसरी परिन्छ माछाहरू। ल हेर्नुहोस्, क्या देखा है मछली, ऐसा मार्ना है माछ, मछली देखो समुद्र की माछा चाहिँ यसो मार्ना है, ऐसा मारेर बाप ल हेर्नुहोस् है माछाहरू। सबैजनाले भिडियो हेरेर लाइक कमेन्ट हेरेर सेयर गरिदिनु होला है। ल साथीहरू, माछाहरू चेप्टा माछा कछुवा छ ल है, कछुवालाई अब फ्याँकिँदैछ है। कछुवालाई चाहिँ समुद्रमा फ्याँकिन्छ है। त्यही भएर नेपाली संस्कारमा कछुवा चाहिँ मारिँदैन, कछुवालाई पनि फ्याँकिन्छ। Dobro jutro। ल गाइजहरू है, यस्तै यस्तै छ।
Dobro jutro. Dobro jutro. Niste drkađe, jebe.
ल साथीहरू, ल हस्, सबैजनालाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। ल अर्को के हो यो माछाहरू चाहिँ, माछा पनि विभिन्न प्रजातिका छन्, विभिन्न तरिकाका माछाहरू छन्। यसरी चाहिँ माछाहरू ल्याएर पहेँला, डल्ला, चेप्टा, लामा हरेक किसिमका माछाहरू छन्। सबैजनाले माछा हेरेर मजा गर्नु। बेल्चा नै हुँदो रहेछ रबरको बेल्चाले चाहिँ यसरी चाहिँ गरिन्छ है त साथीहरू। ल यो ठुलो डल्ले माछा। ल गाइजहरू, सबैजनाले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। हेरिसकेपछि लाइक कमेन्ट र सेयर गरिदिनु र मेरो आइडीलाई फलो गर्नु होला है त। सबैजनालाई धेरै धेरै धन्यवाद।